काठमाडौँ महानगरपालिका र उपत्यका विकास प्राधिकरणले अतिक्रमित सार्वजनिक जग्गा र धोबिखोला कोरिडोर हुँदै वाग्मती आसपासमा रहेका मापदण्ड विपरीत रहेका जति पनि संरचनाहरू छन् ती संरचनाहरूलाई हटाउनका लागि दिएको 7 दिने निर्देशन पुरा भएसँगै काठमाडौँ महानगरपालिकाले ती अवैध संरचनाहरू भत्काउने निर्णय लिएको छ र त्यही अनुरूपले तयारी थालिरहेको छ। काठमाडौँ उपत्यकामा बल्खु, थापाथली, सिनामङ्गल र शान्तिनगर क्षेत्रमा सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्या रहँदै आएको छ। विष्णुमती मनोहरा नदीको बहाव क्षेत्र नै अगोटेर पनि मानिसहरू बसिरहेका छन्। तीमध्ये कति वास्तविक सुकुम्बासी हुन् र कति नक्कली सुकुम्बासी हुन् भन्ने यकिन तथ्याङ्क भने अझैसम्म पनि सार्वजनिक हुन सकेको छैन। यता सुकुम्बासी बस्तीमा र खोला किनारमा संरचना बनाएर बसेका विभिन्न सर्वसाधारण तथा मानिसहरू काठमाडौँ महानगरपालिका र उपत्यका प्राधिकरणको निर्णयप्रति एकसाथ आक्रोशित पनि बनेका छन् र सशङ्कित पनि बनेका छन्।
त्यतिखेर यहाँ लाल पूर्जा दिएको छ, त्यतिखेर हालसाबी के को लागि ल्यायो यहाँ?
नदी किनारामा बस्ने मान्छेहरूलाई चाहिँ नि सुकुम्बासी नै बनाइदिने, उठीबास लगाइदिने। हजारौँ हजार घरहरू विस्थापित हुन्छन्, हजारौँ हजार रोपनी जग्गाहरू जान्छन्। यो नचाहिने काम हो सरकारको, जुन हो यो मान्छेलाई सुकुम्बासी बनाउने, आतङ्कित बनाउने।
अधिकार सम्पन्न वाग्मती सभ्यता एकीकृत विकास समितिले 2079 सालमा तयार पारेको प्रतिवेदन अनुसार उपत्यकाका नदी किनारमा 3496 घरधुरी अव्यवस्थित बसोबास गर्छन्। तीमध्ये काठमाडौँ महानगरपालिकाभित्र 2245 घरधुरी छन्। कागेश्वरी नगरपालिकामा 90, बुढानीलकण्ठमा 156, ललितपुर महानगरभित्र 17 र भक्तपुर नगरपालिकामा 773 अव्यवस्थित बसोबासी रहेको तथ्याङ्क छ।
सुकुम्बासी चाहिँ काठमाडौँ महानगरपालिकाले देख्न नसक्ने, जहिले पनि उठाएर लखेट्ने मात्रै कुरा गर्छ भन्ने त्यो चाहिँ सत्य होइन। यो उठाउने भन्दा पनि हाम्रो सुकुम्बासी व्यवस्थापन हो। 180 रोपनी हाराहारीको जग्गा चाहिँ अझै पनि विभिन्न कारणले मिचिएको छ भन्ने आएको छ होइन। त्यसलाई चाहिँ क्रमशः जुन जुन चाहिँ मिचिएको हो भनेर कन्फर्म हुँदै जान्छ, त्यो चाहिँ हामी हटाउँदै जान्छौँ।
2060 सालको दशकदेखि नै नदी किनार लगायत अवैध रूपमा सञ्चालनमा आइरहेका र अतिक्रमित सार्वजनिक जग्गाहरू खाली गराउने प्रक्रिया तथा अभियान सुचारू भएको हो। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाभित्र र अन्य विविध क्षेत्रहरूमा कति सङ्ख्यामा सुकुम्बासीहरू बस्दै आएका छन् र सुकुम्बासीहरूलाई पहिचान गर्ने माध्यम के हुन सक्छ र यकिन तथ्याङ्क के छ भन्ने विषयमा सोच्दै नसोची सिधै भत्काउनेतिर लागेको कारणले गर्दाखेरि पनि यो समस्याको समाधान नभेटिएको भनेर धेरैको बुझाइ पनि रहँदै आएको छ। एभी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अनिल रायमाझी, काठमाडौँ।